गुरुलाई कोटि कोटि नमन। मेरो खासै यसरी स्टेजमा गएर बोल्ने बानी त छैन, हल्का नर्भस फिल भइरहेको छ। म पेसाले बोलिरहनु पर्ने पेसामा काम गरेको मान्छे हो होइन, म एउटा टिचर हो। मलाई यो गुरु कृपा फाउन्डेसनमा जोडिनको लागि मौका मिलाइदिनु हुने हाम्रो सुनिता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै ममा चेन्ज आउँछ जस्तो मैले सोचेको थिइनँ। हुन त म त्यस्तो खासै चेन्ज हुनुपर्ने जस्तो त आफूलाई लागेको थिएन, त्यो मेरो घमण्ड रहेछ, त्यो मेरो अहङ्कार रहेछ होइन। मलाई आवश्यक पर्ने चिजहरू नभएर म दुःखी पनि होइन, म धेरै भएर म दुःखी पनि होइन, होइन। मन चाहिँ अशान्ति के, कहाँ के बितिएको जस्तो, कहाँ के नभएको जस्तो, कहाँ के बिग्रेको जस्तो भइरहने होइन, के नपुगेको जस्तो। र मलाई यसमा त्यति विश्वास पनि लाग्दैन थियो। यो यस्तै 6-7 दिनको छुट्टी थियो मेरो। अनि म घरमा आउँदाखेरि मेरो मिसेस सुनिता रेग्मी चाहिँ त्यो उसमा जुममा चाहिँ जोडिनु भएको रहेछ। अनि तपाईँ पनि बसेर हेर्नु न एकचोटि, म बस्दिनँ भने बसेर त हेर्नु भने जबरजस्त बस्नु बस्नु उसो खुसी, मलाई विश्वास थिएन कि होइन, बस्नु त बस्नु के हुँदो रहेछ। बस्दा बस्दा पहिला बस्नु मन लाग्दैन थियो। जब एक हप्ता पछिबाट चाहिँ अनि मलाई के हुन थाल्यो, कहिले 8 बज्ला त, अब कहिले 8 बज्ला र म त्यसमा जोइन हुने क्या, त्यति आनन्द कि भित्र चाहिँ। अनि हामी त्यो बेला लगभग 8 बजीतिर हामी जोडिन्थ्यौँ। अनि 8:15-20 भएपछि चाहिँ अनि गुरु आउनुहुन्थ्यो, 20-25तिर गुरु आउनुहुन्थ्यो। अनि 8 बजी जोडियो, एकछिन भजन सुन्यो, अनि फेरि त्यसपछि आवाज छैन हो। अनि त्यसपछि के हुन्थ्यो फेरि भन्दा कतिखेर गुरु आउनुहुन्छ, कतिखेर गुरुको दर्शन पाइन्छ। जब गुरुलाई देख्यो अनि फेरि छुट्टै आनन्द के। त्यो चाहिँ मैले अगाडिको कुरा भने। अब यो 3 दिनमा चाहिँ के हुनुपर्ने थियो चाहिँ मलाई थाहा भएन, के भयो भन्ने पनि थाहा भएन के। यहाँ बस्दाखेरि के हुनु पर्थ्यो त्यो पनि थाहा थिएन, के के भयो भन्ने पनि थाहा भएन। अब कोही चाहिँ अब पुरा हलिरहनु भएको छ, कोही रोइरहनु भएको छ, कोही कराइरहनु भएको छ होइन। मेरो पनि एक्सपेक्ट थियो कि म पनि रुन्छु कि, म पनि हाँस्छु कि, म पनि काम्छु कि भन्ने त्यस्तो एक्सपेक्ट थियो, केही पनि हुँदैन। तैपनि म जब आँखा चिम्लिरहेको छु, बोलाइरहेको छु, होस् बोलाइरहनु होस् भनेर म त्यो भनेर चाहिँ नभएको हो कि है, त्यस्तो माग्नु हुन्थ्यो कि न है मैले त्यो एक्सपेक्टेसन के। त्यो ऊर्जा आएको नआएको चाहिँ आउँदा कस्तो हुन्थ्यो भने अब अरूलाई सोध्नु पनि मिलेन होइन, आयो कि आएन थाहा भएन। गुरुले भन्नुहुन्थ्यो आउँदाखेरि कि तातो हुन्छ कि चिसो हुन्छ भनेर मैले सोधिरहेको थिएँ क्या, तातो हुन्छ कि भनेर कसो तातो पनि हुँदैन, फेरि चिसो हुन्छ कि भनेर कसो चिसो पनि हुँदैन। तर केही चाहिँ भयो ममा, मलाई केही चाहिँ भयो, किनभने म जब म आएको थिएँ तर मलाई छुट्टै खालको आनन्दको अनुभूति हुन्थ्यो क्या, एकदम आनन्द त्यही भइरह्यो, त्यही भए मात्र हुन्थ्यो, त्यही भयो, आँखा चिम्लेर मात्रै बसिरहँ भन्ने अनुभव चाहिँ हुन्थ्यो होइन। अब धेरै अनुभव के सुनाउनु, मभन्दा अगाडि बोल्ने दिदीहरूले जे जे भन्नुभयो मेरो पनि लगभग लगभग त्यस्तै त्यस्तै अनुभवहरू हो, त्यसलाई किन दोहोऱ्याएर टाइम पास गर्नु होइन, हामीसँग टाइम पनि थोरै छ। बाँकी कुरा मसँग भएको मैले भनिहालेँ। अब के रह्यो त भन्दाखेरि बिदा मानिका मात्र रह्यो होइन भन्दै अब यो अवसर जुटाएर यहाँ पाल्नुहुने सम्पूर्ण आफ्नो पीडाबाट यहाँसम्म पाल्नु भएर आफूलाई रिलिज गराउनको निमित्त सहयोग प्रदान गर्ने अवसर दिने गुरु कृपा फाउन्डेसनलाई मुरी मुरी नमन गर्दै ओम गुरु। धन्यवाद।